गरेको सङ्घ, प्रदेश र स्थानीय तहको माननीय राजकुमार शर्मा मुख्य प्रदेश, माननीय शालिग्राम जमकटेल मुख्यमन्त्री नेता गण्डकी प्रदेश सभा, माननीय
मूल आदर्श हो। नेपालको संविधान।
सङ्घीय शासन प्रणाली नितान्त नौलो अभ्यास हो। संविधानले व्यवस्था गरे अनुरूप सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीय शासन प्रणालीको सुसञ्चालनमा हाम्रा लागि चुनौतीपूर्ण नै थियो र अझै पनि छ। तर तिनै तहमा चुनिएर आउनुभएका जनप्रतिनिधिहरू सीमित स्रोत साधनको सुझबुझपूर्ण ढङ्गले परिचालन गर्दै विकास निर्माणका कामलाई अघि बढाउन, जनताको आकांक्षा पूरा गर्न क्रियाशील रहनु भएकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बिस्तारै संस्थागत हुँदै गएको छ। सङ्घीयताको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्। स्रोत, सेवा प्रवाह, सेवाको उत्पादन र वितरण, नियमन, गुणस्तर, नीति, मापदण्ड जस्ता महत्त्वपूर्ण विषयमा तीन तहको सरकारबीच द्विविधा हटाउन थप स्पष्टताको आवश्यक छ। तीन तहका सरकारको एकल तथा साझा अधिकार कार्य विस्तृतीकरण प्रतिवेदन मार्फत व्याख्या भएकोमा सो व्याख्यामा अझै स्पष्टता आइ नसकेको महसुस हुन्छ। सङ्घीयता कार्यान्वयनका लागि सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन लगायतका महत्त्वपूर्ण ऐन निर्माणले सरकारको प्राथमिकतामा छन् र ती अन्तिम चरणमा छन्। यसमा घनीभूत छलफल भइरहेको छ। छिटै यिनले साकार रूप लिनेछन् भन्ने म विश्वास पुनः दिलाउन चाहन्छु। मान्य मुख्यमन्त्रीजीहरू।